ओ जङ्गे, आज त ताल परो, तसँग पैसा पनि रहेछ।
त त्यो कुकुरको पुच्छर होस् जुन 12 वर्ष ढुङ्ग्रा राख्यो भने बाङ्गाको बाङ्गै हुन्छ।
ससुरालाई जान्छु भनेर, ससुरालाई जान्छु भनेर।
कपाल पालेको आज गराउन काट्न पाउँछु नि कपाल।
काट्ने भनेको यार, अब ब्याङ्कमा एकैछिन टाइम लाग्यो त्यहीँ है, त्यही भएर काट्नै पाइएन। अब फेरि गएको बेला काट्नु पर्ला नि। सामान लिएर आइस र।
आफ्नै कतै झर्ने
हो र, ल ल, तँ झर्ने ठाउँ पनि आयो। ल त यहीँबाट त हुन्छ होइन झर्ने। ल झर, अब आयो त तेरो ठाउँ। अब
नै जाल त म तँसँगै बस्ने हो।
कहाँ बस्ने होला यार, मलाई ढिलो भयो कि हिँड्न।
किन आतिस र चाँडै घर जान, एकछिन गफ गरौँ न।
त के को गफ गर्ने होला नि जति बेला छु कि यार, दिउँसो बजार घुमेर आएर पनि अब घरमा गएर मेला जानुपर्छ। अब झर अब छिटो, मलाई पनि ढिलो भइरह नि।
सुन न, एक दिन तेरो टाइम निकालेर सुपादेवी मन्दिर घुम्न जाऊँ न।
तँलाई कति घुम्न मन लाग्छ है? तँलाई एक दिन के सन्ध्याको लगेर घुमाएर लिएर आएको, अब त दिनदिनै घुम्न जाउँ भन्न थालिस्। कहिले सुपदेउराली मन्दिर रे, बुटोल भन्लिस्, काठमाडौँ भन्लिस्। मैले तँलाई जताकति लिएर हिँड्ने मेरो फुर्सद छ र के? मेरो पनि त काम हुन्छ नि आफ्नो।
भयो भयो, आज के के नै घुम्न लागेको ठुलो पल्टेको छ।
ओइ धेरै भाग्यमानी रहेछस्, मसँग बजार घुम्न पाइस्।
भयो भयो, धेरै फुर्ती नलगा।
ओ रिसाएको मान्छे, बाई बाई छ है, राम्रोसँग जा।
ओहो, आज म के देख्दैछु? मेरो आँखाले त विश्वासै लागेन त।
होइन बाबु, के देख्यौ र त्यस्तो? तिम्रो आँखालाई विश्वासै नलाग्ने।
सधैँ रक्सी खाएर टुल्लु भएर हिँड्ने मान्छे अचानक घाँस काटेको देख्दा अचम्म लागेर के।
होइन बाबु, म त रक्सी खान चटक्कै छोडेँ नि।
त्यही भएर होला पुरा गाउँभरि हल्ला छ। हिजो पनि साइलीको भट्टी पसलमा झुल परेर बसेका थियो अरे, अझ पैसा नभएर साइलीको भट्टीमा घडिचो धितो राखेर रक्सी खायो अरे। अझ मसित झुट बोल्छ बुढा।
ए भाइ, तिमीले आफ्नो कामसित मतलब राख है, आइमाईले यहीँ कुरा काट्दै गाउँमा नहिँड।
के रे आइमै जाइ रे, मैले देखेको र सुनेको कुरा गर्न नपाउने। आशिषले हिजो लतार्दै लगेको होइन र? सत्य कुरा भन्दा तितो हुन्छ, साँच्चैको रहेछ।
अस्ति पिटाइ खाएर अहिले सुध्रिएको छैनस्, साँच्चै खोजिस् क्या?
ए बाजे, मुख सम्हालेर बोल, फेरि ठिक हुने छैन नि।
के मुख सम्हाल्ने साले? त त्यो कुकुरको पुच्छर होस् जुन 12 वर्ष ढुङ्ग्रा राख्यो भने बाङ्गाको बाङ्गै हुन्छ।
ए बुढा, धेरै मुख नछोड, मर्लास् फेरि।
फेरि के गर्छ साले? खान्छु, मेरो पैसाले खान्छु, तेरो बाउको पैसाले खान्छु र मैले खाँदा तेरो के टाउको दुखेको छ? गाउँभरि हिँडेको छ, कुरा काटेको छ, तेरो अरू काम केही छैन?
ए बुढा, धेरै नकरा, जालास घाटतिर काल नहुँदै।
के गर्छस् तैँले?
मासाले आइज, के दम देखाछस्, आइज मासाला।
के गर्छस्?
त्यसरी लड्न त भएन यसरी लड्ने किन?
छोड्दिनँ मैले, छोड्दिनँ,
यसरी त लड्न भएन, यस्तो लड्न त होइन।
छोड्दिनँ मैले, छोड्दिनँ।
तर केला घरमा पनि यसरी लड्ने,
यस्तो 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 गर्ने हामीलाई के के भने, के के भन्न, के के भन्न।
होइन, लड्ने होइन यसरी। ए डुकुरी, तेरा बुढालाई उठा, आज त डोरो बान्ने पुन्नु, नुहाइधुवाइ गर्न पर्छ, जनै फेर्न पर्छ, ससुरालाई जाने होला डोरो बान्न।
बुढा बुढा उठ्नुहोस्, छिटो उठ्नुहोस् के,
के भयो? नगरा सुत्न दे अहिले। पछि के काम
उठ्नुहोस् छिटो।
उहाँ आमाले बोलाउन ह।
ल ल जा, अहिले म आउँछु अहिले।
छिटो उठ्नुहोस्, छिटो।
ल एकैछिन सुत्न दे, अहिले खालिस फेरि अहिले।
छिटो उठ्नुहोस् कि आज डोरो बान्ने पुन्नुवा बुवाको घर जानुपर्छ। छिटो उठेर हातमुख धोएर रेडी हुनुहोस् न।
खोइ आमा पैसा दिउ त।
तँलाई के को पैसा चाहियो? छैन मसित पैसा सैसा।
ससुराल जान पर्यो के रे, आज डोरो बान्ने पुन्नु, यसो बाटो खर्च नि चाहियो आमा।
जति बेला नि पैसा पैसा भन्यो छ ल, कहाँ छ मसित जति बेला नि पैसा? बच्यो पैसा फुरुक्क लाएर मलाई लिएर दे, धेरै नमासेस।
ल ल हुन्छ, म गएँ अहिले।
कहाँ हिँड्यौ?
घर जान थालेको।
सुन न, अस्ति त बोलाउँदा बोलाउँदै गयो, कति निष्ठुरी तिमी त।
बोलेकी त थिएँ नि, नचिनेको मान्छेसँग के कुरा गर्ने?
बोलेपछि चिनजान त भइहाल्छ नि। भए छाडिदेऊ यिनी कुराहरू, बरु तिम्रो नाम के हो भन न, के म तिम्रो साथी बन्न सक्छु?
हो, म त साथी नबन्ने, एक दुई दिनको साथी बनेर मन दुखाउनु छैन मलाई।
होइन, तिमी मेरो मनमा बसेकी छौ, त्यही भएर साथी बन्न खोजेको।
भयो, मलाई कसैको साथी बन्नु छैन।
ए त्यसो पो, ठिकै छ, कसैको मनमा जबरजस्ती त कहाँ पस्न सकिन्छ र।
के खोज्नु भएको छ?
मोबाइलै बिर्सेछु, खै देऊ न तिम्रो मोबाइल, यसो एउटा फोन गर्नु थियो। ल मेरो नम्बर राखिदिएको छु, यदि तिम्रो साथी बन्ने इच्छा भए कल गर नि त है।
सोचौँला।
ल हुन्छ, फेरि राम्रोसँग जाऊ।
कता हिँडिस् है जङ्गे?
कहाँ जानु यार, म त ससुराल हिँडेको। आज जनै पूर्णिमा रहेछ, त्यही भएर यार।
छोड यार जङ्गे, पूर्णिमा सुर्णिमा जाउँ जक्सनतिर रमाइलो गरौँला यार बसेर यार।
होइन नजाम यार, आमाले थाहा पारे भने मार्छिन् यार, बाटा खर्च दिएर पठाएकी छन्। त्यसै त आमा घरमा कचकच गरिरहन्छन्, नजाने हो भने त अति हुन्छ यार।
ओ जङ्गे, आज त ताल परो, तँसँग पैसा पनि रहेछ। जाउँ, दुई चार हात त हान्न पर्छ, कि जङ्गे जेलमा कि जङ्गे रेलमा।
यसले भन्न त ठिकै भन्यो, एक दुई हातो त ट्राई गर्नु पर्यो, बरु ससुराली पछि जानु पर्ला। ल त जामिन फेरि एक दुई हातो ट्राई गरिहालौँ, जाम ससुराल पछि गए पनि हुन्छ।
चाँडै फाल्न आएको यार।
ल ल ल मेरो आयो ल ठिक छ।
स्टार्ट हुने बेला
ओहो हेर त कालियाले त मुर्गा फसाएर ल्याएको छ नि, नयाँ मुर्गा। बसौँ न आम, खेलौँ न।
ल मोटो पुग्यो सबैको।
पुग्यो।
काट्न ल च्याप्प पार्दो। ल
होइन कालिया, जुत्ता त तैँले ब्रान्डेड लाइस् त, कहाँबाट मागेर ल्याएको?
के रे मागेर ल्याइसो भन्छस्? के हामीलाई तैँले चान्ने चुन्ने सम्झिस् कि के हो? एउटा दाई कतारमा, एउटा भाइ दुबईमा, यो दाईको चिनो यो भाइको चिनो। किन दाजुभाइलाई सधैँ दुईटा खुट्टामा बाँधेर हिँड्ने त मेरो किस्मत हो जाठा।
ओहो, देखेरै पताएँ, जात्रै भाग्यमान रहेछ।
के माटाको चिनो हुनु, यिनी जुत्ता त माइलाको बाँसघारीमा थिए, अनि यो ज्याकेट त काइलाको बारीमा त दुम्सीले मकै खायो भनेर हेर केटा पुत्लो बनाएर जुडा थिए, त्यही ओढेर आउँछ अनि ढाक लगाउँछ। हेर
जात्रै देखे नै गरेर नभन जङ्गे।
अब देखेरै के भन्नु, अब मेरै जुत्तो हो त्यो। अस्ति यो फाटो भनेर नयाँ जुत्ता लिएर त्यो बाँसघारीमा फालेको छ, अहिले तैँले
यिनी जुत्ताले यिनी जुत्तालाई भेट्छ जङ्गे। यिनी जुत्ता त नेपालभरि पाइन्न, गएर खोज, कोही युट्युबमा सर्च गर, कोही पाउन्न। यसलाई पाउनलाई त विदेश छिर्नु पर्छ, विदेश छिर्ने औकात छ तेरो? गाउँमा धौतल लिने ठिकै छ तँलाई। कहिले परेन यो तास
केटा हो।
बासातिर ल
अर्को आयो।
न जुगा मिलो न खानालाई राम्रो सिगरेटले नै साथ दिन्छ है। ल बाँडो बाँडो बाँडो
बाँडो।
बाँडो।
खुब मेरो छाला काटेर डम्फु बजाउँछु भन्तिस, आज तेरो बजाउँछु म। आमा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु। ल बाबु ब।
आज पूर्णिमाको दिन आमा के कसरी मनाउनु भयो त?
कस्तो मनाउनु छ र बाबु, खै अब लकडाउनले पण्डित पनि कोही आउनुहुन्न, ठिकै भयो। होइन बाबु, के खोज्न तपाईँ टल्ल मल्ल गरेर?
के होइन आमा, जङ्गे खोइ त भने।
तँ त बाबु आज पूर्णिमाको दिन ससुरालतिर गएछ।
होइन आमा, एउटा कुरो भन्छु, गाह्रो त मान्नुहुन्न। हजुरको छोरा त चौपारीमा बसेर तास खेल्ने रक्सी खाँदै गरेको देखाएको थिएँ नि मैले त।
होइन, कहिले देख्न बाबु तपाईँले?
मैले त भर्खरै देखेर आएको आमा, त्यतैबाट आउँदै थिएँ, बाटामा देखेर हजुरलाई यहाँ भेटेर यसो कुरा गरौँ कि भन्ने लाएर आएको म।
होइन, यो केटाले त मलाई कहिले सुख र शान्ति पनि दिने भएन। यसलाई त मैले त अब लौराले यसलाई लौरै लौराले सोरेर यसलाई नपिटेर यसलाई बाँधेर सिस्नो नलाइकन त यो त काममा त आउँदै आउन्न।
बल्ल मजा आउने भयो, जङ्गेले आज मम्मीको हातबाट खुब कुटाइ खाने भयो।
यसलाई सुख र शान्ति दिने भएन। ससुरालाई जान्छु भनेर पैसा लगेर गएको त जुवा खेल्ने, रक्सी खाने, स्वाद बस्ने, फुर्मास गर्ने, के दुःख दिएस् मलाई तैँले? कहाँ मरो कहाँ मरो भनेको त यसलाई टङलङ्गै हुने त यहाँ आएर तास खेल्ने, ससुरालाई जान्छु भनेर, ससुरालाई जान्छु भनेर गरेको त यहाँ आएर यिनलाई आज तँलाई मैले यहाँ ससुरालाई जान भनेर पठाएको कि तास खेल्न पठाएको? कुकुर तँलाई घर गएर मैले जानिन्छु तेरो त छाला कान्न त।